नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल मिस्टर मार्केट प्लसमा। आज हामी नेप्सेको विकली डाटा अथवा विकली अपडेट लिएर आएका छौँ। यो अपडेट चाहिँ जनवरी 2 देखि जनवरी 6 सम्मको डाटा हो, अर्थात् आइतबारदेखि बिहिबारसम्मको डाटा हो। यसरी हेर्दाखेरि नेप्से 2584 को बिन्दुबाट बढेर यो हप्ता 2692 को बिन्दुमा पुगेको छ। त्यस्तै यो हप्ता एक दिन मात्रै नेप्सेमा करेक्सन आएको थियो भने बाँकी दिन चाहिँ नेप्से बढेको हामी देख्न सकिन्छ। त्यस्तै भोलम एनालाइसिस गर्दाखेरि यो हप्ता वेडनेसडेको दिन अर्थात् गत बुधबारको दिन नेप्सेमा सबैभन्दा बढी 4 अर्ब 62 करोड बराबरको टर्नओभर भएको थियो भने बिहिबारको दिन अर्थात् कारोबारको अन्तिम दिन सबैभन्दा कम 3 अर्ब 67 करोड बराबरको चाहिँ कारोबार भएको देख्न सकिन्छ। अब यो हप्ताको सब इन्डेक्सहरूको पर्फर्मेन्स के कस्तो छ भनेर हेर्दाखेरि यो हप्ता सबैभन्दा बढी डेभलपमेन्ट ब्याङ्क 10.87% बढेको छ भने यो हप्ता सबैभन्दा कम म्युचुअल फन्ड 2.21% बढेको देख्न सकिन्छ। यो हप्ता सबै सेक्टरमा अथवा सबै सब इन्डेक्समा हरियाली छाएको हामी देख्न सकिन्छ। अब आउनुहोस् हेरौँ यो हप्ता कति नम्बरको ब्रोकरले कति अमाउन्ट बराबरको सेयर खरिद बिक्री गरे भनेर ब्रोकरहरूले गरेको हप्ताभरिको ट्रान्जेक्सन अथवा हप्ताभरिको टर्नओभर हेरौँ। पहिलो नम्बरमा परेको छ ब्रोकर नम्बर 58 नासा सेक्युरिटिज। नासा सेक्युरिटिजले यो हप्ता 95 करोड बराबरको सेयर किन्दाखेरि यसले 92 करोड बराबरको चाहिँ सेयर बेचेको देखिन्छ। त्यस्तै दोस्रो नम्बरमा परेको छ 45 नम्बरको ब्रोकर इम्पेरियल। इम्पेरियलले यो हप्ता 85 करोडको सेयर किन्दाखेरि 74 करोडको सेयर बेचेको देखिन्छ। त्यस्तै तेस्रो नम्बरमा परेको छ अनलाइन सेक्युरिटिज। अनलाइन सेक्युरिटिजले यो हप्ता 82 करोडको सेयर किन्दाखेरि 65 करोडको सेयर बेचेको देखिन्छ। त्यस्तै अर्को भिजन सेक्युरिटिज। भिजन सेक्युरिटिजले यो हप्ता 66 करोडको सेयर किन्दाखेरि 67 करोड बराबरको सेयर बेचेको देखिन्छ। त्यस्तै पाँचौँ नम्बरमा परेको छ सानी सेक्युरिटिज। सानी सेक्युरिटिजले यो हप्ता 59 करोडको सेयर किन्दाखेरि 55 करोडको सेयर बेचेको देखिन्छ। त्यस्तै अर्को रहेको छ आर्यतारा। आर्यताराले यो हप्ता 56 करोडको सेयर किन्दाखेरि 58 करोड बराबरको सेयर बेचेको देखिन्छ। त्यस्तै अर्को सातौँ नम्बरमा छ डाइनामिक मनी। डाइनामिक मनीले यो हप्ता 51 करोडको सेयर किन्दाखेरि 55 करोडको सेयर बेचेको देखिन्छ। त्यस्तै आठौँ नम्बरमा छ दीपशिखा। दीपशिखाले यो हप्ता 47 करोडको सेयर किन्दाखेरि 52 करोड बराबरको सेयर बेचेको देखिन्छ। त्यस्तै ब्रोकर नम्बर 33। ब्रोकर नम्बर 33ले यो हप्ता 43 करोडको सेयर किन्दाखेरि 54 करोडको सेयर बेचेको देखिन्छ। त्यस्तै अन्तिममा रहेको छ 17 नम्बरको ब्रोकर एबिसी सेक्युरिटिज। एबिसी सेक्युरिटिजले यो हप्ता 49 करोडको सेयर किन्दाखेरि 45 करोड बराबरको सेयर बेचेको देखिन्छ। अधिकांश ब्रोकरहरूले यो हप्ता आफ्नो सेलिङभन्दा बाइङ पोजिसन बढाएको हामी ब्रोकरले गरेको टर्नओभरबाट देख्न सक्छौँ। अब हेरौँ यो हप्ता ब्रोकरहरूले किनेका टप 10 कम्पनीहरू तथा ब्रोकरहरूले बेचेका टप 10 कम्पनीहरू। पहिलो नम्बरमा रहेको छ ब्रोकर नम्बर 58 नासा सेक्युरिटिज। नासा सेक्युरिटिजले यो हप्ता सबैभन्दा बढी ज्योति विकास ब्याङ्कको 1,12,000 किता, नेपाल बङ्गलादेश ब्याङ्कको 71,000 किता, अपी पावरको 66,000 किता, आइएमई जनरल इन्सुरेन्सको 60,000 किता, नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्कको 55,000 किता, एचआइडिसिएलको 46,000 किता, एनआइसी एसिया ब्याङ्कको 43,000 किता, नेपाल ब्याङ्कको 39,000 किता, आँखु खोलाको 35,000 किता र नबिल ब्याङ्कको 32,000 किता गरी टप 10 कम्पनीहरू किनेको छ भने यसले बेचेका टप 10 कम्पनीहरूमा नेपाल ब्याङ्कको 1,31,000 किता, ज्योति विकास ब्याङ्कको 1,10,000 किता, अप्पर तामाकोसीको 1,01,000 किता, नेपाल बङ्गलादेश ब्याङ्कको 55,000 किता, एएचपिसीको 44,000 किता, सिभिल ब्याङ्कको 43,000 किता, एचआइडिसिएलको 41,000 किता, अपी पावरको 38,000 किता, नबिल ब्याङ्कको 37,000 किता र एकेपिएलको 34,000 किता रहेको छ। त्यस्तै ब्रोकर नम्बर 45 इम्पेरियल सेक्युरिटिजले यो हप्ता किनेका सेयर तथा बेचेका सेयरहरूको लिस्ट हेरौँ। अपी पावरको 2,52,000 किता, नेपाल बङ्गलादेश ब्याङ्कको 66,000 किता, अप्पर तामाकोसीको 56,000 किता, मेगा ब्याङ्कको 33,000 किता, अरुण हाइड्रो पावरको 33,000 किता, महालक्ष्मी विकास ब्याङ्कको 30,000 किता, रिलायन्स फाइनेन्सको 30,000 किता, नेसनल हाइड्रो पावरको 29,000 किता, जोशी हाइड्रो पावरको 27,000 किता र नेपाल टेलिकमको 25,000 किता गरी टप 10 कम्पनी किनेको छ भने यसले बेचेका टप 10 कम्पनीहरूमा एनबिएफ 2 म्युचुअल फन्डको 1,94,000 किता, अपी पावरको 1,17,000 किता, अप्पर तामाकोसीको 63,000 किता, नेपाल बङ्गलादेश ब्याङ्कको 46,000 किता, अरुण हाइड्रो पावरको 39,000 किता, एचआइडिसिएलको 32,000 किता, नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्कको 28,000 किता, नेसनल हाइड्रो पावरको 28,000 किता, एसईएफ म्युचुअल फन्डको 25,000 किता र सिटिजन ब्याङ्कको 22,000 किता बेचेको देख्न हामी सकिन्छ। त्यस्तै अर्को रहेको छ अनलाइन सेक्युरिटिज, ब्रोकर नम्बर 49। ब्रोकर number 49ले किनेका टप 10 कम्पनीहरूमा हेरौँ यो हप्ता। नेपाल बङ्गलादेश ब्याङ्कको 1,18,000 किता, सिभिल ब्याङ्कको 61,000 किता, गरिमा विकास ब्याङ्कको 60,000 किता, अरुण हाइड्रो पावरको 59,000 किता, एचआइडिसिएलको 55,000 किता, युनाइटेड मोदी हाइड्रो पावरको 50,000 किता, सानिमा ब्याङ्कको 50,000 किता, माछापुच्छ्रे ब्याङ्कको 47,000 किता, एनआइसी एसिया ब्याङ्कको 43,000 किता र सिसिबिएल ब्याङ्कको 43,000 किता यसले किनेका टप 10 कम्पनीहरू हुन् भने यसले बेचेका टप 10 कम्पनीहरूमा अपी पावरको 56,000 किता, ग्लोबल आइएमई ब्याङ्कको 55,000 किता, जोशी हाइड्रो पावरको 52,000 किता, नेसनल हाइड्रो पावरको 51,000 किता, एचआइडिसिएलको 46,000 किता, अरुण हाइड्रो पावरको 43,000 किता, नेपाल बङ्गलादेश ब्याङ्कको 28,000 किता, नेपाल ब्याङ्कको 28,000 किता, युनाइटेड मोदी हाइड्रो पावरको 27,000 किता र एनआइसी एसिया ब्याङ्कको 23,000 किता रहेको छ। त्यस्तै अर्को रहेको छ broker number 34 vision securities. Vision सेक्युरिटिजले यो हप्ता किनेका टप 10 कम्पनीहरूमा रहेको छ कुमारी ब्याङ्कको प्रमोटर सेयर 63,000 किता, अपी पावरको 59,000 किता, कुमारी ब्याङ्कको 39,000 किता, नेपाल ब्याङ्कको 39,000 किता, कर्णाली डेभलपमेन्ट ब्याङ्कको 32,000 किता, अरुण हाइड्रो पावरको 27,000 किता, नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्कको 25,000 किता, नेपाल ब्याङ्कको 25,000 किता, एनजिपिएलको 25,000 किता र एनएचपिसीको 25,000 किता भने यसले बेचेका टप 10 कम्पनीहरूमा अपी पावरको 81,000 किता, एचडिएचपिसीको 53,000 किता, कुमारी ब्याङ्कको 48,000 किता, एनएचपिसीको 45,000 किता, हिमालयन पावर पार्टनरको 37,000 किता, कृषि विकास ब्याङ्कको 36,000 किता, एचआइडिसिएलको 32,000 किता, नेपाल बङ्गलादेश ब्याङ्कको 31,000 किता, नेपाल ब्याङ्कको 29,000 किता र सिसिबिएलको 27,000 किता रहेका छन्। त्यस्तै अर्को ब्रोकर रहेको छ सानी सेक्युरिटिज, ब्रोकर नम्बर 42। यसले यो हप्ता किनेका टप 10 कम्पनीहरूमा नेपाल बङ्गलादेश ब्याङ्कको 59,000 किता, माछापुच्छ्रे ब्याङ्कको 56,000 किता, एफएमडिबिएलको 52,000 किता, एनएमबी 50 म्युचुअल फन्डको 47,000 किता, हिमालयन पावर पार्टनरको 44,000 किता, सिभिल ब्याङ्कको 36,000 किता, लुम्बिनी विकास ब्याङ्कको 29,000 किता, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको 24,000 किता, प्रभु ब्याङ्कको 24,000 किता र कामना सेवा ब्याङ्कको 24,000 किता रहेका छन् भने यसले बेचेका टप 10 कम्पनीहरूमा नेसनल हाइड्रो पावरको 49,000 किता, नेपाल टेलिकमको 38,000 किता, एनजिपिएलको 32,000 किता, सिभिल ब्याङ्कको 30,000 किता, अपी पावरको 29,000 किता, नेपाल बङ्गलादेश ब्याङ्कको 27,000 किता, ग्लोबल आइएमई समुन्नत म्युचुअल फन्ड 1 को 26,000 किता, एचआइडिसिएलको 25,000 किता, एनएमएफ 2 को 22,000 किता र अप्पर तामाकोसीको 20,000 किता रहेका छन्। अब हामी विभिन्न टेक्निकल टुलहरूको प्रयोग गरेर नेप्सेको एनालाइसिस गरौँ। बोलिन्जर ब्यान्ड अनुसार हेर्दाखेरि नेप्सेको विकली क्यान्डल अहिले बोलिन्जर ब्यान्डको मिड ब्यान्डमा रेसिस्टेन्स लिएर बसिरहेको छ र आगामी कारोबारमा नेप्से यो बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि नै बस्न सक्छ भने नेप्सेको हाम्रो पहिलो टार्गेट रहनेछ 3000को बिन्दु। र यदि नेप्सेले यो मिडल ब्यान्ड क्रस गर्न नसकेर नेप्से तल आउँछ भने हामी 2530सम्म चाहिँ नेप्से आउन सक्छ भनेर अनुमान गर्न सक्छौँ। र पिभोट पोइन्ट एनालाइसिस अनुसार अहिले हामी पिभोटको सपोर्ट रहेको छ लगभग 2620को एरियामा भने पहिलो रेसिस्टेन्स पिभोट अनुसार 3120को लेभलमा हामी देख्न सक्छौँ। त्यस्तै सुपर ट्रेन्डले के भन्छ भनेर हेरौँ हामी। सुपर ट्रेन्डले अहिले बाई सिग्नल दिइरहेको छ। लगभग यो पिभोटभन्दा माथि बसेपछि सुपर ट्रेन्ड अनुसार बाई सिग्नल हुन्छ। 2680 भन्दा माथि गएपछि चाहिँ सुपर ट्रेन्डले हामीलाई बाई सिग्नल दिएको छ। अब सुपर ट्रेन्ड कतिको प्रभावकारी छ भनेर हेरौँ एकचोटि। तपाईँले यहाँ देख्न सक्नुहुन्छ सुपर ट्रेन्डले 1339को बिन्दुमा हुँदाखेरि बाई सिग्नल दिएको थियो भने यसले सेल सिग्नल भनेको एकैचोटि 2925को बिन्दुमा सेल सिग्नल दिएको छ। यो हरियो लाइन भनेको चाहिँ बाई सिग्नल हो भने रातो लाइनले चाहिँ सेल सिग्नल जनाउँछ। अब तपाईँले आफै अनुमान गर्न सक्नुहुन्छ यो 1324को बिन्दुमा किन्नेले 2932को बिन्दुमा बेच्दा कति नाफा कमायो भनेर, र तपाईँले आफै विचार गर्न सक्नुहुन्छ सुपर ट्रेन्ड कति चाहिँ युजफुल छ भनेर। अहिले सुपर ट्रेन्डले यहाँ 2680को बिन्दुमा चाहिँ बाई सिग्नल देखाएको छ। अब अन्य इन्डिकेटरहरू प्रयोग गरेर हेरौँ। भोलम एनालाइसिस गर्दाखेरि यो हप्ता नेप्सेमा विगत 5-6 हप्ताको भन्दा बढी नै भोलम आएको छ, तर भोलम एभरेज भोलम जति चाहिँ पुगेको छैन। त्यस्तै अर्को आरएसआई अनुसार हेरौँ। आरएसआई अहिले 50को बिन्दुमा रहेको छ, जुन चाहिँ न्युट्रल जोनमा हो। यदि नेप्सेले आगामी दिनमा 60 भन्दा माथि आरएसआई क्रस गरेर जान्छ भने हामी नेप्सेमा एक्सट्रिम बुल अनुमान गर्न सक्छौँ।
त्यस्तै एमएसिडी अनुसार हेर्दाखेरि एमएसिडीमा अहिले नेगेटिभ एरियामा हिस्टोग्रामहरू घट्ने क्रममा छन् र आगामी दिनमा यो निलो लाइनले यो रातो लाइनलाई क्रस गरेर चाहिँ जिरोभन्दा माथि जान्छ भने हामी नेप्सेमा सुपर बुल आउने अनुमान गर्न सक्छौँ। अब नेप्सेमा सूचीकृत जीवन बिमा तथा निर्जीवन बिमा कम्पनीहरूले चाहिँ आर्थिक वर्ष 2077-78 को लाभांश घोषणा गर्ने बेला भएको छ। उनीहरूले सायद केही महिनाभित्रमा आर्थिक वर्ष 2077-78 को नाफाबाट आफ्ना सेयरधनीहरूलाई लाभांश घोषणा गर्नेछन्। साथै माघको पहिलो सातादेखि दोस्रो त्रैमासिकको रिपोर्टहरू विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूले सार्वजनिक गर्नेछन्। साथै मुख्य समस्या तरलताको समस्या, जुन चाहिँ अहिले राष्ट्र ब्याङ्कको पछिल्लो डाटा अनुसार सिडी रेसियो 90 भन्दा मुनि झरेको र कर्जाको तुलनामा निक्षेप राम्रोसँग कलेक्सन भएको हुनाले आगामी दिनमा नेप्सेको यात्रा बुलिस नै रहनेछ। हस्त साथीहरू, आजलाई यो भिडियो कस्तो लाग्यो? कृपया भिडियोलाई मन परेमा लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।